नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा परिचय बदल्ने रोल्पाको प्रयास देखाउनेछौँ।
सुक्खायाम वनजङ्गल, डढेलोको प्रकोप, सखाप हुन्छ सबै, सुक्छ पानीको स्रोत, स्थानीय सहभागिताले हुन्छ नियन्त्रण। दाङका बासिन्दाले गरेका छन् संरक्षण।
पानीको मूल सुक्यो जथाभावी वन चलाउँदा, मूल फुट्नै लाग्यो फेरि उपयोगसँगै वन जोगाउँदा।
कार्यक्रम पानी वैशाख 14 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एबी न्युज खबरमा।
रोल्पाको नाम सुन्ने बित्तिकै धेरैको मन मस्तिष्कमा 10 वर्षे सशस्त्र युद्धको झल्को आउँछ। यो यस्तो एउटा कालखण्ड थियो जसलाई रोल्पा र पुरै देशले बेहोर्यो। तर अब पनि त्यसरी नै बुझ्नु चाहिँ रोल्पा र त्यहाँका बासिन्दामाथि अन्याय हुनेछ। रोल्पा बम बारुद पड्काउन मात्र होइन, प्रकृतिका सुन्दर फूल फुलाउन सक्छ। रोल्पा ध्वंस पार्न मात्र होइन, भौतिक पूर्वाधार निर्माण गरी पर्यटनको विकास गर्न पनि सक्छ। रोल्पा अहिले आफ्नो परिचय बदल्ने यस्तै मनोविज्ञानमा छ। हालै रोल्पा पुग्दा आँखीझ्याल टोलीले यस्तै महसुस गर्यो। प्रस्तुत छ विद्या राजपुतको यात्रा संस्मरण, रूप फेर्दै रोल्पा।
माओवादी जनयुद्धको केन्द्रबिन्दु रोल्पा अहिले परिचय फेर्न खोज्दैछ रोल्पा। तर परिचय मात्र होइन, रूप फेर्दै रहेछ रोल्पा। अब आफ्नो नयाँ रूप देखाउन लालायित छ रोल्पा। यही नयाँ रूप हेर्न निम्तो आएको थियो आँखी झ्याललाई। त्यसैका लागि नयाँ वर्ष 2076 वैशाख 2 गते करिब 30 जनाको टोली काठमाडौँमा भेला भयो। सबै उत्साहित थिए रूप फेरिएको रोल्पाको जलजला पर्यटकीय क्षेत्रको पहिलो पदयात्री बन्ने। जलजला पर्यटकीय क्षेत्रको प्रवर्धन गरिरहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले यो अवसर जुराएको हो। चितवनको मुगलिनमा खाना खाने बेलामा धेरैले एक अर्कासँग परिचय गरे। विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकार, विद्यार्थी, शिक्षक, इन्जिनियर तथा अन्य क्षेत्रबाट भेला भएका 33 जना सहभागीहरू पृथ्वी राजमार्ग हुँदै रोल्पाको लागि ठूलो बसमा हुइकिए। काठमाडौँबाट बसमा रोल्पा जिल्लाको सदरमुकाम लिबाङ पुग्न करिब 16 घण्टा लाग्ने आकलन गर्यौं। यति लामो यात्रा गर्दा केही असहजतापछि कपिलवस्तुको गोरुसिंगेमा खाजा खानको लागि रोकियौं। काठमाडौँको चिसो ठाउँबाट तराईको गर्मी ठाउँ बुटवल, कपिलवस्तु, रूपन्देही पुग्दा कहिले रोल्पा पुगिने होला भनेर एक किसिमको अत्यास पनि लागिरहेको थियो। लामो यात्रापछि पुगियो दाङको भालुवाङ। भालुवाङदेखि मध्य पहाडी जिल्ला रोल्पा, प्युठान लगायतका जिल्ला पुग्न सकिन्छ। भालुवाङबाट रोल्पा पुग्न कम्तीमा पनि 5 घण्टा लाग्ने त्यहाँका स्थानीयले बताए। बेलुकीको 6 बजे हामी रोल्पाको लागि भालुवाङबाट हिँड्यौँ। भोलिपल्ट बिहान लिबाङको घामसँगै त्यहाँका स्थानीयसँग अन्तर्क्रिया सुरु भयो। जलजला पर्यटन प्रवर्धनको लागि रोल्पा नगरपालिकाले औपचारिक कार्यक्रमको आयोजना गरेको थियो। नेपालको 100 गन्तव्यमध्ये एक जलजला पर्यटन शुभारम्भ 2076मा पहिलो पदयात्रीको रूपमा सहभागी हुने सबैलाई स्वागत गरिएको थियो।
हामी रोल्पालीहरूले लामो समयदेखि जलजलाको जो पदमार्गको पर्खाइमा थियौँ र पर्यटन क्षेत्रको पर्खाइमा थियौँ। त्यो सम्भावना आज ढोका खुलेको छ र हामी असाध्यै खुसी छौँ र हामी असाध्यै हर्षित छौँ।
नेपालको 100वटा गन्तव्यमध्ये जलजलालाई निर्धारण गरिएको छ, निर्णय गरिएको छ। यसमा अरू धेरै पर्यटकहरू भित्र्याउनको लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। धेरै लेख्ने साथीहरू, मिडियाका साथीहरू मैले देखेको छु, फोटो पत्रकारहरू देखेको छु र रोल्पा जिल्ला र जलजला युद्धको दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, पर्यटनको दृष्टिकोणले जानुपर्ने ठाउँ हो भनेर प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने कुरा राख्दै यहाँहरूको फेरि फेरि पनि आगमन हुनेछ।
रोल्पा जिल्लाको सदरमुकाम लिबाङ हो। 10 वर्ष द्वन्द्वको चर्को घाउ सहेको लिबाङ अहिले धेरै फेरिएको छ। पुग्ने पक्की बाटो, पक्की घर, स्कुल, स्वास्थ्य चौकी आदिको विकासले लिबाङ धेरै अगाडि पुगेको देखिन्थ्यो। यही लिबाङ हुँदै जलजला पुग्ने बाटो तय गर्नु थियो। लिबाङ भौतिक पूर्वाधारमा विकास हुँदै गए पनि त्यसपछिका गाउँ पुग्ने बाटो बल्ल बन्ने क्रममा रहेछन्। सानो बाटो र धेरै मोड हुँदा थोरै बाटो काट्न पनि धेरै समय लाग्नु स्वाभाविक हो। जीपले उकालो नतानेर धेरै पटक हामी जीपबाट ओर्लिएका थियौँ। त्यहाँबाट जीपमा कच्ची बाटो हुँदै करिब 3 घण्टाको बाटो गुडेर पेवा भन्ने ठाउँमा पुगियो। जलजलामा पहिलो यात्री हुन आउने यो टोलीलाई त्यहाँका स्थानीयले बाजागाजा, फूलमाला सहित भव्य स्वागत गरे। गुराँसको फूलको माला, हिँड्नको लागि लट्ठी, लेक नलागोस् भनेर लसुन, भुटेको मकै, गहुँ आदि स्थानीयले उपलब्ध गराएपछि त्यो लिएर जलजलाको लागि सुरु भयो पैदल यात्रा। बीचमा थकाइ मार्दै टोली अगाडि बढिरह्यौँ। करिब 2 घण्टा जङ्गलको बाटो हिँडेर ओख्रेनी भन्ने ठाउँमा उसिनेको आलु र नुनको अचारले स्वागत गरियो, किनकि अबको हिँडाइ अझै 6 घण्टाको थियो। वनै ढाकेको विभिन्न प्रजातिका गुराँसको फूल, मनोमोहक दृश्य, चिसो वातावरण, हरियाली जङ्गल हुँदै लामो र कठिन पैदल यात्रापछि पुगियो जलजला।
यहाँनिर चाहिँ बाटो अलि अप्ठ्यारो रहेछ कि होइन, पहिरो गएको रहेछ, अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ।
2076 साल वैशाख 4 गते बिहान जलजलामा कार्यक्रम गरेर औपचारिक रूपमा जलजलालाई पर्यटकीय क्षेत्रको रूपमा घोषणा गरियो।
आज सानै भए पनि हामीले यो जलजला पदयात्राको हामी उद्घाटन गर्न गइराखेका छौँ। यो हामीले यो सुरु गर्दैछौँ। यो जलजला रोल्पा जिल्लाको र सबैभन्दा महत्त्वपूर्ण स्थान र धार्मिक क्षेत्रको हिसाबले र पर्यटन क्षेत्रको हिसाबले असाध्यै महत्त्वपूर्ण स्थान। यो पहिलेदेखि नै यो चर्चामा आएको जलजला, जसलाई नेपाल सरकारले 100वटा गन्तव्य क्षेत्रहरूमध्ये एउटा क्षेत्रको रूपमा यसलाई पनि घोषणा गरेको रहेछ। यसमा असाध्यै हामी खुसी छौँ।
जिल्ला समन्वय समिति रोल्पा र थबाङ गाउँपालिकाको संयुक्त आयोजनामा गरिएको कार्यक्रममा विभिन्न गाउँका स्थानीयवासी सहभागी थिए। स्थानीयले स्थानीय नृत्य प्रस्तुत गरेर कार्यक्रमलाई रमाइलो बनाए। जलजलामा पर्यटक भित्रिने आशामा धेरै स्थानीय खुसी छन्। यसले उनीहरूको जीवनमा परिवर्तन ल्याउनेमा ढुक्क पनि छन्।
जुन होमस्टेमा सबै ग्रुप छौँ तिनीहरूसँग हामीले सरसल्लाह गरेर हैन, पाहुनाहरूलाई कसरी अब स्वागत गर्ने, तिनीहरूलाई कसरी आकर्षित गर्ने हैन, पाहुनाहरूलाई हामीले कसरी राम्रो गरेर भित्राउन सक्छौँ, त्यही हो।
के हुन्छ मेन व्यवस्था हुन्छ नि तपाईहरुको, अब खाना हैन, बस्ने व्यवस्था, यस्तोमा के के व्यवस्थाहरू गर्ने गर्नु भएको छ?
हजुर, हामीले त होमस्टेमा जुन आफ्नै ठाउँमा पाक्छ नि अर्ग्यानिक हैन, मकैको धिँदो, सिस्नो हैन, अब त्यही हो, कोदोको जाँडहरू हैन, कोदोको रोटीहरू बनाउन खोजेको त हामीले होमस्टेमा अर्ग्यानिक नै हो। तर कसै कसै पाहुनाले अर्ग्यानिक खान पनि जान्दैनन्। त्यसमा जुन उनीहरूको चाहना हुन्छ त्यो अनुसार हामीले खुवाउने हो।
3639 मिटर उचाइमा अवस्थित जलजला ऐतिहासिक, धार्मिक, सांस्कृतिक, राजनीतिक र प्राकृतिक रूपमा धेरै परिचित छ। तर जलजलालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न धेरै चुनौती छन्, जसमा भौतिक पूर्वाधार, प्रचार प्रसार, सेवा सुविधा मुख्य चुनौती हुन्।
अब यो किन एउटा हिजोदेखि पनि विकट ठाउँ र अलिकति दुर्गम ठाउँ भएको हिसाबले पनि एउटा यो थोरै यसको अब चाहिँ बाहिर यो जति अब चाहिँ प्रचारमा आउनुपर्ने यसको जलजलाको बारेमा चाहिँ अलिकति थोरै अब चाहिँ जति अब चाहिँ हुनुपर्ने त्यो नभएको कुरो सत्य हो। किनकि भौगोलिक हिसाबले पनि विकट र आफैमा यो ठाउँ चाहिँ अलिकति अब चाहिँ विकट ठाउँमा भएको हुँदाखेरि यसलाई चाहिँ अलिकति त्यो खालको अब ठाउँमा अब चाहिँ लान नसकेको कुरो पनि अब सत्य छ। त्यसो हुँदाखेरि अब यसो हुँदैन। अब हामीले अहिले यो देशको परिवर्तन सँगसँगै अब चाहिँ स्थानीय तहको अब चाहिँ सरकार अलिकति सबै यहाँसम्म आउँदाखेरि हामीले यसको विकासको लागि चाहिँ अब लाग्नुपर्छ भनेर यसको एउटा गुरु योजनासहित हामी अगाडि बढ्ने हामी एउटा तयारीमा हामी रहेका छौँ।
यहाँ हेर्दाखेरि र यहाँको अवस्थाहरू बुझ्दाखेरि कम्तीमा पनि एक हप्तासम्म चाहिँ रमाउन सक्ने ठाउँहरू छन् जलजलामा आएर। यदि राम्रो बासको व्यवस्था भयो भने, राम्रो खानपानको व्यवस्था भयो भने, सुरक्षाको प्रत्याभूति भयो भने एक हप्तासम्म बोरै नमानेर सहरको कोलाहल छोडेर यहाँ फ्रेस भएर जान सक्ने ठाउँहरू छन्। यहाँबाट जनयुद्धको थालनीभन्दा अगाडि त्यसको जनयुद्धको प्रतीकको रूपमा यहाँ 3639 मिटरको उचाइमा धरमपानी रहेको छ। त्यहाँ सिज स्तम्भ बनाइएको छ। सिज भनेको रुकुम जिल्लाको सिस्ने हिमाल, यहीँबाट ठ्याक्कै देखिन्छ। अहिले चाहिँ बादल लागेको छ। अनि रोल्पाको जलजला पहाडलाई जनयुद्धको प्रतीकको रूपमा लिएर त्यसको नामबाट सिज स्तम्भ बनाइएको छ। त्यो विगत द्वन्द्वकालमा शाही सेनाले भट्काएको थियो र पुनर्निर्माण भएको छ अहिले।
त्यो ठाउँमा जान सकिन्छ। त्यहाँबाट विभिन्न हिमालहरू हेर्न सकिन्छ।
जलजलामा केही समय बिताएपछि टोली थबाङ गाउँ झर्यौं। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्व रोल्पाको थबाङबाट घोषणा भएको थियो। 10 वर्षको जनयुद्धमा रोल्पाले धेरै चोट सहेको छ। यहाँ चुनावी प्रतिबद्धता पनि धेरै छन्। कति बाचाहरू अपुरै छन्। तर पनि थबाङ्गीहरूले अब विकास र समृद्धि खोजेका छन्। थबाङमा ऊर्जा मन्त्री वर्षमान पुनले औपचारिक रूपमा जलजला पर्यटकीय क्षेत्रको शुभारम्भ भएकोमा खुसी व्यक्त गर्दै रोल्पावासीको नाममा सम्बोधन गरे।
नेपालको आन्तरिक पर्यटकहरू निकै बढेर गएको छ र विदेशी पर्यटक आउनै जरुरी छैन, आए राम्रो, नआउँदा हामी यसरी नै आन्तरिक पर्यटकहरू छिमेकी जिल्ला काठमाडौँ होला, अरू जिल्ला होला, लगातार जलजला आउने, थबाङ आउने, रोल्पा आउने, विभिन्न क्षेत्र जाने अवस्था बन्यो भने एकातिर विभिन्न जिल्ला क्षेत्रबाट आउने यात्रीहरू, पर्यटकहरूका अनुभवहरू यहाँको जनताले ग्रहण गर्नेछ। अर्कोतिर यहाँका ठाउँहरू, भाषाहरू, संस्कृतिहरू बाहिर प्रचार हुनेछन्। साथै यो आउजाउले होटल या चाहिँ होमस्टेहरू या यातायात या यहाँका उत्पादनहरू प्रवर्धन हुने, बिक्री हुने त्यस प्रकारको वातावरण बन्नेछ, यो मेरो विश्वास हो।
साथै कार्यक्रममा उपस्थित सहभागीहरूले जलजलाको महत्त्वको बारेमा प्रकाश पारे।
भक्तजनहरू यसप्रति आस्था राख्ने रोल्पाली र रोल्पाका छिमेकी जिल्लाहरूबाट समेत विभिन्न तिथि मितिहरूमा यहाँ पूजा गर्न आउने, भाकल गर्ने र मनोकांक्षा पुरा हुने र जो चिज मागेका छौँ त्यो पुरा हुने कुराले पनि यो धार्मिक हिसाबले यसको महत्त्व छ।
यहाँको प्राकृतिक सुन्दरता र जलजलासँग जोडिएको धार्मिक पक्षलाई जोडेर राष्ट्रिय रूपमा स्थापित गर्न सकियो भने यो नेपालको एउटा राम्रो पर्यटकीय गन्तव्य हुन सक्छ भन्ने कुरा हामीले गहिरोसँग महसुस गरेका छौँ।
यो रोल्पाको यो जलजला भनेको ऐतिहासिक यो ठाउँ साथीभाइसँगबाट मैले सुनिरहेको अवस्थामा यो ठाउँ कुनै बेला म जान पाए हुन्थ्यो कि जस्तो मेरो मनमा लाग्थ्यो। आज मलाई यो अवसर दिनुभएको छ। यो अवसरबाट मैले धेरै कुराहरू सिकेको छु। यो हामी हाम्रो देश, हाम्रो ठाउँ, हाम्रो भौगोलिक बनावट अत्यन्तै रमणीय वातावरण ठाउँ छ।
पूर्णिमाको जुनको उज्यालोसँगै थबाङका होमस्टेमा रात्रिवासका लागि टोली छरिएर बस्यो। थबाङमा टोलीले 3 दिनको यात्रा अनुभव समीक्षा गर्यौं। केही सहयात्रीले जलजलाको पहिलो पैदल यात्री हुन पाएकोमा खुसी व्यक्त गरे।
8.5 घन्टा ट्रेकमा गयो। त्यो मोमेन्टमा बिचमा ओख्रेनी काटेपछि अराउन्ड 4 आवर्स केही पनि बिचमा थिएन। त्यसमा हामीले त्यस्तो टुरिस्टको एस्पेक्टमा, टुरिज्मको एस्पेक्टमा हेर्दाखेरि we don't over promise. तपाईँको डेस्टिनेसनमा तपाईँले यो पाउनुहुन्छ, यस्तो पाउनुहुन्छ भन्दा नेचुरली तपाईँ बेसिक अब पानीदेखि लिएर एउटा ओठ लाउने ठाउँदेखि लिएर बेसिक निड्सहरूलाई अलिकति सपोर्ट दिएको भए अझ पैदल यात्रीहरूलाई, हामीले जसरी ट्रेकर्सहरूलाई यो रुट चाहिँ एकदमै फेमस हुने प्रोस्पेक्ट देख्छौँ।
एउटा त अब जनयुद्धको उद्गम स्थल रोल्पाको हिजै पनि चर्चित ठाउँ, अहिले पनि हामी पहिलो पर्यटकको रूपमा त्यहाँ उपस्थित हुँदाखेरि धेरै रमाइला त्यहाँका चाहिँ दृश्यहरू होइन देख्न पाइयो। रमाइलोसँग साथीहरूसँग अब रमाइलो भएर फर्कियौँ।
रोल्पा जिल्ला महान जनयुद्धको एउटा उद्गम स्थलको रूपमा परिचित छ। त्यसको पनि जलजला जो पर्यटकीय स्थल सुन्दर रमणीय चाहिँ भूगोलमा पहिलो पर्यटकको रूपमा पाइला टेक्न पाउँदा निकै हर्ष र खुसी भएको छु।
यो सुन्दर छ, यो जडीबुटी र पाइने ठाउँ, अरू प्राकृतिक सौन्दर्यता चाहिँ र स्वादन गर्नको लागि पनि यहाँ चाहिँ आउनै पर्ने चाहिँ ठाउँ हो यो। किनभने तराईदेखि एकदमै नजिक भएको, हिउँ पर्ने, गुराँसहरू फुल्ने, विभिन्न प्रकारका चाहिँ अब फुलहरू फुल्ने चाहिँ सबभन्दा नजिकको ठाउँ चाहिँ यो हो।
मगर समुदायको बाहुल्य भएको र विश्वमै राजनैतिक रूपमा प्रख्यात थबाङ गाउँ।
जलजलालाई पर्यटकको लागि औपचारिक रूपमा आह्वान भएपछि विभिन्न रुटमध्ये थबाङ पनि प्रमुख गाउँ मानिन्छ। बसाई सेवा सुविधा राम्रो बनाउन सके जलजला जानेहरूको लागि थबाङ गाउँ हुँदै जान नजिक र रमणीय हुने देखिन्छ। वैशाख 5 गते थबाङबाट टोलीलाई स्थानीयहरूले अर्को पटक फेरि जलजला आउन आग्रह गर्दै भारी मनले फूलमालासहित विदा गरे। लिबाङबाट जलजला पुगेको बाटो छाडेर अर्को बाटो हिँड्दै थियो टोली। मनभरि जलजलाको दृश्य, लालीगुराँस र मनोमोहक दृश्य सजाएर।
रोल्पा अब आफ्ना सम्भावनासहित अगाडि आउनुपर्छ। पछाडि परेका यस्ता स्थानका लागि राज्यले पनि विशेष कार्यक्रमहरू लैजानुपर्छ। यसले रोल्पा जस्ता स्थानका लागि विकास सुनिश्चित मात्रै गर्दैन, अबको युग युद्धको होइन, शान्ति र विकासको हो भन्ने सन्देश पनि प्रवाह गर्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। साथै हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।